पहिला त सपना जस्तो लाग्थ्यो, अब सपना छैन। त्यो रेल आउँदैछ। त्यो रेल तपाई हामी हेर्दा हेर्दै त्यो रेल आउँदैछ। काठमाडौँ, काठमाडौँबाट पोखरा हुँदै लुम्बिनीसम्म, कृष्णनगरदेखि नारायणघाट हेटौँडा हुँदै काठमाडौँ जाने अर्को रेल लाइन बिछ्याउने बारेमा पनि भारत सरकारसँग पनि कुरा चलिरहेको छ। अब राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने बाहेक हाम्रो अर्को उद्देश्य छैन। म ग्रेटर लुम्बिनी डेभलपमेन्ट कमिटीको अध्यक्ष पनि छु, अझै पनि औपचारिक रूपले, यद्यपि त्यो झन्डै झन्डै डिफङ्क्ट भएको छ धेरै धेरै कारणले। र हामीले गौतम बुद्धसँग सम्बन्धित स्थानहरूलाई एउटा बुद्ध सर्किटको रूपमा विकास गर्ने, लुम्बिनीलाई एउटा ठुलो महायोजना अन्तर्गत, परियोजना अन्तर्गत विकास गर्ने, त्यसमा नवलपरासी, रूपन्देही र कपिलवस्तु तिनटै जिल्लाका बुद्धसँग सम्बन्धित स्थानहरूलाई एउटा राम्रो पूर्वाधार विकास गरेर टुरिज्म, पर्यटनको विकासको निम्ति संयुक्त राष्ट्र सङ्घदेखि सबैको सहयोग जुटाउने कुरामा हामी छौँ। आज म रामग्रामको नजिक यो बर्दघाटमा तपाईहरुसँग भेट्दा हामी एउटा नेपाललाई छिटोभन्दा छिटो विकसित गराउने धेरै सम्भावनाहरूमध्ये हाम्रो धार्मिक पर्यटनको विकास पनि एउटा ठुलो सम्भावनाको क्षेत्र हो। गौतम बुद्धसँग सम्बन्धित विचार र स्थानहरू नेपालमा संसारभरिका मानिसहरूलाई आकर्षित गर्ने एउटा केन्द्र बन्दैछ। करोडौं करोड मान्छे एकचोटि लुम्बिनी आउन चाहने बनाउन सकिन्छ, बन्दैछ। तपाई हामीलाई थाहा छ, हामीले सुरुदेखि म प्रधानमन्त्री हुँदा होस् या कमरेड केपी ओली प्रधानमन्त्री हुँदा होस्, हामीले पटक पटक चीनबाट, लासाबाट लुम्बिनीसम्म रेल ल्याउने कुरा गरेका छौँ चीन सरकारसँग। र त्यो पहिला त सपना जस्तो लाग्थ्यो, अब सपना छैन। त्यो रेल आउँदैछ। त्यो रेल तपाई हामी हेर्दा हेर्दै त्यो रेल आउँदैछ काठमाडौँ, काठमाडौँबाट पोखरा हुँदै लुम्बिनीसम्म। त्यसले यस क्षेत्रका जनताको जीवनमा र नेपालकै जनताको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। त्यसले लाखौं टुरिस्टहरूलाई नेपाल भित्र्याउनेछ र त्यसले हामी अथाह सम्पत्ति आर्जन गर्न सक्नेछौँ। तपाई हामीलाई थाहा छ, अहिले पूर्व पश्चिम रेलमार्गको कुरा पनि पूर्वमा त अगाडि बढी नै सकेको छ। अब बिस्तारै वीरगञ्जसम्म रेल आउने कुरा पूर्वदेखि सुनिश्चित भइसकेको छ र हाम्रो कोसिस छ पूर्व पश्चिम नै फास्ट ट्र्याक छिटो गतिमा चल्ने रेल लाइन, किनकि विद्युतको हामीलाई दुःख छैन। हामीले थोरै मेहनत गर्ने बित्तिकै हामीले विद्युतद्वारा चल्ने द्रुत गतिका रेल पूर्व पश्चिम कुदाउन सकिन्छ। यहाँ कृष्णनगरदेखि नारायणघाट हेटौँडा हुँदै काठमाडौँ जाने अर्को रेल लाइन बिछ्याउने बारेमा पनि भारत सरकारसँग पनि कुरा चलिरहेको छ। त्यसो भयो भने कल्पना गर्नुहोस्, हाम्रो जीवनमा कति ठुलो परिवर्तन, आर्थिक परिवर्तन ल्याउन सम्भव छ। हामीले केही मेगा ठुल्ठुला परियोजनाहरू, हाइड्रो परियोजनाहरू हामीले विकसित गर्न सम्भव छ। जडीबुटीका प्रशोधन गर्न सम्भव छ। अहिलेको संसार भनेको कनेक्टिभिटीको संसार हो। जति जोड्न सक्यो ठाउँ, एक ठाउँलाई अर्को ठाउँसम्म जोड्न सक्यो त्यति विकास हुन्छ, त्यति छिटो छिटो विकास हुने कुरा हो। बाटो बन्यो, बाटोसँग विकास चाहिँ दौडिन्छ, त्यहाँ गाडी मात्रै दौडिने होइन, त्यहाँ जनताका आर्थिक क्रियाकलापहरू दौडिन्छन्। अहिले म भैरवादेखि यो भित्र बाटो आउँदा त्यतापट्टि त्यो बाटोको वरिपरि ठुल्ठुला उद्योगहरू स्थापना गर्ने प्रक्रिया धमाधम अगाडि बढिराखेको रहेछ। तपाई कल्पना गर्नुहोस्, अब रेल चल्यो, रेलबाट जोड्ने, गाडी मोटर बाटोबाट जोड्ने, अब हवाईजहाजबाट जोड्ने, कम्युनिकेसन अहिले सञ्चारको युग छ, सञ्चारले जोड्ने र जति छिटो गति बढ्यो त्यति विकास हुने हो। फेरि मानिसहरूको जीवनमा समृद्धि आउने भनेको गतिले पनि हो। पहाडमा जहाँ बाटोघाटो छैन, मोटर गाडी चल्दैनन्, जहाज चल्दैनन्, त्यस्तो ठाउँमा मान्छेको जीवन बडो ढिलो गतिमा पैदलै हिँडेर जानुपर्छ, एउटा गाउँबाट अर्को गाउँ, एक ठाउँबाट अर्को ठाउँ।
अनि त्यहाँ विकास पनि एकदम ढिलो गतिमा हुन्छ। मोटरमा दौडिने बसमा दौडेपछि विकास पनि त्यही गरेर दौडिन थाल्छ, रेलमा दौडेपछि अझ छिटो दौडिन्छ, जहाजमा अझ छिटो चाहिँ विकास हुन्छ। त्यसैले गति जति बढाउन सक्यो त्यति जनताको जीवन समृद्ध हुने हो, सुखी हुने हो, विकसित सभ्य हुँदै जाने हो। अहिलेको सरकारको, हाम्रो यो वाम गठबन्धनको अब एउटै पार्टी हाम्रो बन्दैछ, त्यो पार्टी नेपालको इतिहासमा पहिलोचोटि कम्युनिस्ट पार्टीको बहुमतको एक मना सरकार बन्ने नै एउटा ठुलो तपाईँ हामी सबै नेपाली श्रमजीवीहरूको लागि खुसी र गर्वको कुरा हो। पहिलो पटक हुँदैछ यस्तो। हामी कम्युनिस्टहरूले नेतृत्व गरेको सरकार त पटक पटक बने, तर ती अल्पमतका सरकार थिए या गठबन्धन अरूको सहारा लिएर अर्कोसँग मिलेर बनेको सरकार थियो। अहिले पहिलोचोटि कम्युनिस्ट पार्टी एक्लैको झन्डै 2/3 बहुमतको सरकार हुँदैछ र हामी अब विकास निर्माणलाई गति दिने हामी छलफल गरिराखेका छौँ। अहिले यसो गर्नको लागि सुशासन आवश्यक छ। त्यहाँ सुशासनको निम्ति पहिला त लिडरसिपमा इच्छा शक्ति हुन पर्यो, नेतृत्वमा दृढताको साथ अब राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने बाहेक हाम्रो अर्को उद्देश्य छैन भन्ने कुरामा स्पष्ट हुन पर्यो। नेतृत्व पहिला, हामी त्यसमा अहिले स्पष्ट छौँ। कम्तीमा कमरेड केपी ओली र मलाई अब अरू केही लिनु दिनु केही पनि छैन, जनताको सेवा बाहेक, राष्ट्रको सेवा बाहेक हाम्रो अगाडि अरू कुनै विकल्प छैन। हामी छिटोभन्दा छिटो यो देशमा तीव्र विकास होस् र नेपालले संसारलाई, गौतम बुद्धले 2600 वर्ष अगाडि संसारलाई एउटा सन्देश दिए भने अहिले 21औं शताब्दीमा हामीले पनि समाजवादको एउटा नयाँ मोडेल संसारलाई, मानव जातिलाई दिन सकिन्छ। हामीले आफ्नो ध्यान, आफ्नो शक्ति त्यतैपट्टि केन्द्रित गर्नुपर्छ भन्नेमा हामी अहिले दृढ छौँ।